नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। यति बेला मुलुकमा असोज 10 गते आएको जुन विपत्ति, प्राकृतिक विपत्तिले गर्दाखेरि जनधनको क्षति भएको छ। 200 भन्दा बढीले ज्यान गुमाए भने कैयौँ बेपत्ता हुनुभएको छ। यो विपत्तिमा राज्य सरकार विभिन्न पक्षबाट पनि सहयोगको हातहरू यति बेला खटिरहेका छन्। सरकार राहत र उद्धारमा पनि जुटेको छ। जुटिरहँदाखेरि के प्रश्न यो सरकारलाई तेर्सिएको छ भने यो सरकारले राहत उद्धारमा पनि कमजोरी देखाएको छ र राजधानी जस्तो ठाउँमा पनि सरकार देखिएन, भेटिएन भन्ने खालको गुनासो पनि तमाम रूपमा यति बेला उठिरहेको छ। मुलुकमा हेर्ने भने दुई ठुला शक्तिशाली पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार छ। यो सरकार बनिसकेपछि मुलुकमा नयाँ चमत्कार हुन्छ भनेर धेरै मानिसले, जनताले जनअपेक्षा गरेका थिए। करिब करिब 2 महिना त पुगिसक्यो, तर पनि यो 2 महिनाको अवधिमा विभिन्न खालका घटनाहरू घटेका छन्। हवाई दुर्घटनादेखि लिएर सडक दुर्घटनादेखि लिएर यो प्राकृतिक विपत्तिले हामीलाई हरेक वर्ष सताइरहेको छ। जनधनको क्षति त छँदैछ, तर पनि राहत र उद्धारमा सधैँ प्रश्न भने तेर्सिएको छ। आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा गर्नेछौँ। एमाले सरकारमा छ, एमालेका अध्यक्षज्यू मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ विदेश भ्रमणमा जानुभएको थियो र यति बेला मुलुकमा नेपालमा फर्किसक्नु भएको छ। प्रधानमन्त्रीका विभिन्न खालका टीका टिप्पणी प्रतिक्रिया उहाँले आइसकेको छ। त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सांसद हुनुहुन्छ रघुजी पन्तज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यति बेला यो विपत्तिपछि सरकार राहत उद्धार र पुनर्स्थापनाको लागि भन्दै जुटेको छ, तर आम मानिसले अहिले के भनिरहेका छन् यो सरकारलाई, सरकार राजधानीमा भेटिएन, काहीँ पनि देखिएन र राहत उद्धारमा पनि धेरै कमजोरी भयो भन्ने खालको प्रश्न तेर्सिएको छ।
होइन, अब खास गरेर राजधानीमा त अरू कुरा भन्दाखेरि पनि त्यो छतमा बसिरहेको मान्छेलाई समयमा उद्धार गर्न सकेन भन्ने कुरामा त्यो हेर्दाखेरि पनि अलिकति टिठ लाग्दो दृश्य थियो। त्यसमा मेरो पनि एकदम चासो र चिन्ता थियो। हिजो मैले सोधेँ, अस्ति हामीले राज्य व्यवस्था समितिमा बोलाएर गृहमन्त्रीलाई सोद्धा उहाँले भिजिबिलिटी छैन भन्नुभयो।
हजुर।
त्यसमा अरू मान्यजीहरूले पनि दोहोऱ्याएर भिजिबिलिटी थिएन भन्ने कुराको आधार के भन्दाखेरि उहाँले सेनालाई हेलिकप्टर उडाउ भन्दा सेनाले यो अहिले उडाउन सकिन्न, भिजिबिलिटी छैन भन्यो। आज केही अखबारहरूमा क्यानले अनुमति नै दिएको छैन भन्ने कुरा आएको छ।
हजुर।
म चाहिँ अलिकति मैले फिल गरेको चाहिँ के हो भन्दाखेरि निजामती अब गृहमन्त्रीजीको त तदारुकता थियो होला, तर हाम्रो किन भन्दाखेरि सेना प्रहरीका जवानहरू, सेनाका जवानहरू आफ्नो ठाउँमा परिचालित भए, तर उनीहरूलाई ठिक ढङ्गले सही टाइममा सही ठाउँमा परिचालन गर्ने जिम्मा त नागरिक प्रशासनको हो नि।
हजुर।
त्यो नागरिक प्रशासनमा गृह प्रशासन पनि अरू प्रशासन पनि समग्र हाम्रो प्रशासन संयन्त्र चाहिँ कमजोर देखियो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब त्यो क्यानले त्यस्तो नगरेको हो भने त्यसको छानबिन गर्नु पऱ्यो, किन उडाउनु नदिएको, त्यत्रो मान्छेले होइन कराकरै छ भनेपछि भिजिबिलिटी छ कि छैन भनेर त उसले के आधारमा भन्यो, अब त्यसको खोजी अब त्यस्तो कुरा त फेरि यसको कुराको अब क्यानले भिजिबिलिटी छैन भने अनुमति नदिएपछि राजनीतिक नेतृत्वले मन्त्रीहरूले बलजफ्ती गर्ने कुरा पनि आउँदैन।
हजुर। भनेपछि हजुर।
अब हामीले त्यहाँ गृहमन्त्रीसँग सोध्यौँ, उहाँले सशस्त्रलाई डुङ्गा लिएर त्यहाँ पठाउनु भयो, तर डुङ्गा पनि पल्टेर सशस्त्रकै जवानहरू मुस्किलले पौडेर आउनु पऱ्यो भन्दा लापरवाही त के हो भन्दाखेरि सरकारले खास गरेर नदी किनारमा पहिरो जान सक्ने ठाउँमा सूचना त अगाडिदेखि जारी गरे जारी होइन हो त भनेपछि त्यत्रो विशेष बुलेटिन जारी गर्दाखेरि पनि त्यत्रो डुबानमा परुन्जेलसम्म पनि व्यवस्था गरेर बस्दा त होइन सबैमा छ परेका अलर्ट गरिदिएको थियो भन्दाखेरि अब नागरिक पनि अलि यतिसम्म होला र भन्ने उनीहरूलाई अलिकति बेपरवाह देखिएको हो।
ओहो थियो, विशेष बुलेटिन जारी थियो मौसमविदहरूको, त्यति मात्र हरेक जिल्ला जोखिम रेड जोनमा परेका जिल्ला अलर्ट गरिएको थियो। हो हो हो।
तर त्यो त आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो प्रशासनले सङ्कटको बेलामा जुन ढङ्गले अलिकति क्षमता देखाउनु पर्ने हो, प्रशासनिक क्षमता, त्यो क्षमता हाम्रो नागरिक प्रशासनले त्यो क्षमता देखाउन सकेन, पहिलो कुरा।
यो सरकार चुकेको हो त्यसो भए।
दोस्रो कुरा हामीले चाहिँ अब हाम्रो मुलुक जस्तो भौगोलिक संरचनामा छ, त्यहाँ कुनै पनि बेला अब ठुल्ठुला प्राकृतिक सङ्कट विपत्ति आउन सक्छन् भन्ने कुरा यो पालिको विषय देखायो होइन, तर यो लेभलको त साथ कल्पना गरेका थिएनन्।
हरेक वर्ष बेहोरेका छौँ नि प्राकृतिक विपदले। ओहो।
त्यसले निकै ठुलो विपद, धानी नसक्ने विपद पनि आउन सक्छ भन्ने योपालिको घटनाले देखाएको हुँदाखेरि अबको तयारी के हुनु पर्यो भन्दाखेरि त्यस्ता विपदहरू आउँदाखेरि पनि गर्ने, त्यसलाई चाहिँ थेग्न सक्ने संरचनाको निर्माण गर्नु पर्यो, आवश्यक तयारी गर्नु पर्यो। पुगेन भनेर करार मात्र त हुँदैन। तर नागरिकहरू आफ्नो ठाउँमा बेपरवाह देखिए, अर्को ठाउँमा प्रशासन, नागरिक प्रशासन जति चुस्त दुरुस्त हुनुपर्थ्यो नि, त्यो प्रशासनले चाहिँ त्यो जिम्मेवारी बोध गरेर क्षमता अनुसार चाहिँ काम गरेको देखिएन।
जसो यहाँले भनिरहँदाखेरि हाम्रै टेलिभिजनबाट पनि हामीले समाचार विशेष बुलेटिन है, यो ठाउँ चाहिँ एकदमै जोखिम छ, चुनौती छ, यो बस्ती चुनौती, यो गाउँपालिकाहरू भनेर स्थानीय प्रदेश केन्द्र सरकारलाई पुग्ने गरी फुकेका थियौँ क्या हामीले, बेपत्ती रूपमा हामीले भनेका पनि थियौँ होइन, स्टाटस हालेर यो हुँदा हुँदै पनि।
होइन, त्यो सबै त होइन, मिडियाहरूले त्यो के भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब मान्नुहोस् नमान्नुहोस्, विष्णुमतीको सुकुम्बासी बस्तीहरू राख्नु हुँदैन होइन।
हजुर हजुर।
अब यसमा सरकारले इच्छा शक्ति देखाउनुपर्छ र यसलाई लहरको रूपमा गर्नु भएन होइन।
अब बच्नको लागि हो
अब हो नि त, अब त किनभने मलाई के लाग्छ भन्दाखेरि म त काठमाडौँमा, मेरो त पुस्ता पुस्ता काठमाडौँमा जन्मेको मान्छे, म यो विष्णुमती बागमतीमा खेलेर हुर्किएको मान्छे।
ओ हो हजुर
नदीको हिजो जति सिमाना थियो नि, कतिपय ठाउँमा त साँघुरै थियो, तर ती ठाउँहरूमा बस्ती थिएनन्, खेत थिए होइन।
हजुर।
बाढीले आएर गए पनि धनजनको बालीको अलिअलि जमिनको नोक्सानी हुन्थ्यो, तर होइन हुँदैन थियो।
यो प्रकारको नोक्सानी थिएन। हजुर।
अनि जहाँ अलिकति घाटहरू थिए ती त निकै फराकिला थिए। अहिले त हामीले विष्णुमतीको अब कति लापरवाह भयो भन्दाखेरि तपाईँ शोभा भगवतीमा जानुभयो भने शोभा भगवतीको किनार शोभा भगवती मन्दिरको छेउमा जोडिएको छ, त्यसको बिचमा सरकारले बाटो बनाएको छ र त्यहाँ पुलिस चौकी छ। कसलाई गाली गर्ने? त्यो बगरको बिचमा पुलिस चौकी छ, अहिले पनि गएर हेर्न सक्नुहुन्छ।
हेर्नुहोस् त।
अब तपाईँ यहीँ बागमतीमा यो कुपन्डोलबाट उता कालीमाटीतिर टेकुतिर जाने लाइनमा हेर्नुहोस्, यतापट्टि नदीको जुन त्यो नुहाउने घाट छ नि, त्यो घाट यतापट्टि छ, त्यो घाटभन्दा यतापट्टि नदीतिर सडक छ।
यो कति वर्ष भयो त्यस्तो बनेको चाहिँ?
अब बनेको त भयो नि, अब भयो, अब 20-25 कति वर्ष ठ्याक्कै त मलाई पनि थाहा भएन।
ओहो हो हो, लामो समय भइसकेछ।
तर अब तपाईँ त्यसलाई पुनर्स्थापन, त्यो पुरानो ठाउँमा पुनर्स्थापन गर्न पनि सक्नु गाह्रो देखिन्छ। तर के चाहिँ देखियो भने बागमतीको एरिया, यो कुपन्डोल यताको एरिया अझै पनि फराकिलो छ, त्यहाँ बगरमा मान्छेहरूले खेती गरिरहेका छन् नि त। तपाईँ जाँदा देख्नुहुन्छ नि, सडकभन्दा पारि पनि खेती हुन्छ होइन।
हजुर हो हो हो, घर खेती सबै छन्, हेर्नुहोस् न।
घर चाहिँ त त्यो वडा कार्यालय त्यो सार्वजनिक बनाएका छन्, वडा कार्यालय पनि ती बनाएका छन्, बनाउनु नहुने हो। त्यो फोहोर के गर्ने भने अब त्यो मापदण्ड भए पनि त अब होला, तर अब त्यसलाई चाहिँ अब त्यसरी बनाएको हुँदाखेरि अब चाहिँ के भन्दाखेरि सम्भव भएको सम्म पुरानो खोलाको घाटहरू जुन हुन् नि तिनीहरूलाई पुनर्स्थापना गर्नु पर्यो होइन, एउटा अलिक दीर्घकालीन योजना बनाएर।
त्यो मापदण्ड हुँदैन र सरकारको नीति होला, कानुन होला, होइन? हो,
र यसमा सर्वोच्चले पनि खालि आदेश नहुने कार्यान्वयन गर्न आदेश दिएर खरबौँ रुपियाँ राज्यले बेहोर्ने खालको आदेश दिन्छ, तर बागमती त्यो सुकुम्बासी उठाउनु खोज्दा त रोकेको उसैको फैसलाले पनि हो नि त, रोक्या हो नि त भन्दाखेरि अब उसले पनि रियलाइज गर्नु पर्यो।
सर्वोच्चले रोक्या हो होइन?
र यसमा चाहिँ महानगरपालिकाले पनि जिम्मेवार हुनु पर्यो, लहरी निर्णय होइन, एउटा निश्चित होइन हो, हो भएन।
अलिकति स्टन्टबाजीमा जानु भएन के, यो सस्तो लोकप्रियता
यो के गर्नु पर्यो भन्दाखेरि सरकार र महानगरपालिका मिलेर उनीहरूलाई निश्चित अवधि दिनु पर्यो होइन।
दीर्घकालीन योजना त
भन्ने के हो भन्दाखेरि 3 महिना 5 महिना कतिको दिने हो, यतिभित्र हामी उठाउँछौँ, तिमीहरूलाई डेरा खोज्नको लागि हामी समय दिन्छौँ र 4-5 महिनाको डेरा भाडा दिन्छौँ,
हजुर हो
प्रश्न भन्ने हो। किनभने अरूलाई पनि देख्नेलाई पनि अरूलाई अन्याय फिल नहोस्।
हो हो हो
किनभने काठमाडौँकै मान्छेहरू जग्गा नभएर घर नभएर घर भएका मान्छेहरू दाजुभाइ अंश बन्द गर्दा सानो छ, मेरा कति साथीहरू छन्, अब उनीहरू डेरामा बसिरहेछन्, अनि भराबाट आयो विष्णुमतीको खोला मिल्दै सुकुम्बासी भनेर घर ठडाउनु त भएन नि होइन।
ओ हुकुमबासी भएन हेर्नुहोस् त।
त्यसैले के गर्नु पर्यो भन्दाखेरि तिनीहरूलाई पनि अब मानवीय एप्रोच त राख्नु पर्यो। 6 महिनाको घर भाडा महानगरपालिका र सरकार मिलेर 6 महिनाको घर भाडा दिन्छौँ, यति महिनाभित्र उठ, घर भाडा लिएर जाऊ, जाँदैनौ त्यो अवधिभित्र जाँदैनौ भने सरकारले डोजर लाउँछ भन्ने हो। त्यसमा चाहिँ होइन अदालतले पनि, किनभने होइन त्यो त देखायो नि योपालिको।
यो त टेर्नै पर्छ हामीले।
त्यसैले खोलाले योपालि नदीले पहाडतिर त धेरै यो क्रसर र जथाभावी बाटो बनाएको कारणले पनि यो विध्वंस भएको छ।
हजुर
त्यसैले हाम्रो स्थानीय विकासको जुन निर्माण छ र बाटो पनि ड्राइभरले बनाउने, डोजरको ड्राइभरले बनाउने बाटो के कता कता लान्छ भन्छ, लैजाऊ भन्छ जनप्रतिनिधिले, त्यतै त्यतै लाने, न त्यसको EIA गरेको छ, न मापदण्ड छ होइन, न त्यसको वातावरणीय अध्ययन गरेको छ होइन।
ओहो हजुर हजुर एउटा मापदण्डै भएन के, अव्यवस्थित सहर भयो काठमाडौँमा हेर्नुहोस् त फेरि।
त्यो ढङ्गको परिणाम यो भोगेको हो हामीले। त्यसैले यसको दोष प्रकृतिलाई भन्दा पनि बाटोमा काभ्रेमा भएको त्यो रोसीको तिरमा भएको त क्रसरहरूको बदमासी हो, जथाभावी प्लटिङको हो।
उपत्यकामा मात्र होइन, ठाउँ ठाउँमा धेरै हेर्नु त। हेर्नुहोस् त।
तपाईँ डाँडा किनेको छ, भिराहरू डाँडा किनेर खारेर अनि त्यहाँबाट प्लटिङ गरिदिएछ होइन।
अँ अँ के यो जनचेतना थिएन यो नागरिकहरूमा?
त्यो होइन होइन यो दुईवटा कुरा चाहिँ काठमाडौँमा बस्ती चाहिनेभन्दा बढी बढ्यो, त्यसले बाहिर टाउनहरू अलिक ठुला सहरहरू डेभलप गर्नुपर्छ।
यो के हो खास चाहिँ यो? हजुर।
काठमाडौँमा अब भएको संरचना लैजाऊ भन्दा नि अब बनाउने नयाँ कुराहरू बाहिर बनाउनुपर्छ, यहाँ यसले थेक्दैन अब। र विष्णुमती र बागमतीको पुरानो कागजपत्र हेरेर, पुरानो तस्बिरहरू हेरेर ती घाटहरूलाई, पहिलाका पुराना घाटहरूलाई पुनर्स्थापित गर्ने। अब कतिपय ठाउँमा त म एकदम गाह्रो देख्छु, जस्तो खास गरेर तपाईँ भन्नुभयो भने नि यो टुकुचातिर अब उहिले टुकुचामा नयाँ बस्ती बस्या होइन, टुकुचाका जुन बस्ती छन् नि ती पुरानै हुन्,
त्यो सम्भावना कतिको छ भन्ने? हजुर। बालेन शाहले त यो विषयमा त उठाउनु भएको थिएन होइन टुकुचा त?
होइन होइन त्यो त पुरानै बस्ती हो। त्यो उहाँले पनि बुझ्नु भएन, गएर त्यो जय नेपालमा अगाडि फोडेर भएर उता राणाकालको रहेछ नि त आखिर, है संरचना नै राणाकालको रहेछ।
हजुर हजुर। अँ अँ ओ ओ हो हजुर हजुर।
त्यसले त्यति ठुलो असर पनि गरेको थिएन, किनभने त्यो टुकुचामा भएका घरहरूलाई त्यति होइन, त्यो सानै नदी थियो, त्यो टुकुचामा भएका घरहरू सयौँ वर्ष पुराना, पचासौँ वर्ष पुराना थिए, पहिलादेखिका घरहरू पनि छन्।
हजुर।
तर खास गरेर विष्णुमती र बागमतीको छेउछाउ र अलि माथि मनरातिर चाहिँ अलिकति पनि आछ।
अँ यो नकु खोलाको पनि कुराहरू त आछ। हजुर
त्यसैले यी ठाउँहरूमा चाहिँ पुरानो नक्सा हेर्नु पर्यो, पुरानो कागजपत्र हेर्नु पर्यो र यी सम्भव भएसम्म पुरानो अवस्थामा यिनीहरूलाई ल्याउनु पर्यो।
हजुर हजुर। अँ हजुर। अँ पहिलो दायित्व अब यस्तो प्रकृतिलाई त हामी रोक्न सकिन्न, हामीलाई भनेर पनि आउँदैन।
किनभने विष्णुमतीले आफ्नो सिमाना खोज्या हो होइन। अब यो सकिँदैन।
हजुर।
अब गरिकन यो बस्तीहरू चाहिँ सुकुम्बासीको बस्तीहरू चाहिँ हटाउनुपर्छ उनीहरूलाई, होइन।
यहीँ अगाडि देखेको थापाथलीको पनि बस्तीहरू हेर्नुहोस् त।
हो सबैलाई एउटा मानवीय कुरा के हो भन्दाखेरि उनीहरूलाई 6 महिनाको घर भाडा दिने, 12-15 हजार महिनाको दरले 6 महिना गएर बस, कहीँ भाडा लिएर बस, यो यतिभित्र यो खाली गर, भाडा लिएर जाऊ, खाली गर्न साथ भाडा लिएर जाऊ र यो अवधिभित्र गरेनौ भने चाहिँ भाडा पनि लिँदैन, तिमीहरूको क्षतिपूर्ति पनि केही जेसुकै होस् मतलब हुँदैन, हामी उठाउँछौँ भन्ने कुरामा चाहिँ होइन सरकार, महानगरपालिका अलि नत्र त हुँदै हुँदैन।
अँ अब कठोर मनले जानु पर्यो कि।
यो त वर्षै पछि हो नि सुकुम्बासीहरूको त्यो बाढी पस्यो अनि भएन भन्दै कर को कोलाई बचाएको त वर्षै पछि हो नि।
अँ हेर्नुहोस् त, वर्षौँ कति कति झन्डर बिहोर्ने।
त्यसैले यसमा त अलिकति सरकारले बोल्ड स्टेप चाल्नुपर्ने देखियो होइन, त्यो एउटा छ।
हजुर।
तर अर्को कुरा चाहिँ स्थानीय निकाय पनि योपालि सचेत भएको देखेन, वास्ता गरेर देखेन।
हो हो हो।
उनीहरूको स्थानीय निकायको त घर दैलोको सरकार भन्छ नि त, उनीहरूले कहाँ कहाँ त्यस्तो पहिरो आउने सम्भावना छ त्यो ठाउँका नागरिकहरूलाई पहिल्यै सचेत बनाउने हुन्थेन।
अँ बसहरू चल्न दिनुहुन्थेन हेर्नुहोस् त।
बस त सरकारले भनेको हो होइन, होइन, तर भन्दा भन्दै पनि अब त्यो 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 हुँदाखेरि हो खोज्न पसिसकेका छैनौँ।
अँ भनेको थियो त, हेर्नुहोस् त। नागढुङ्गाको बस हेर्नु त फस्यो नि। सिमटारको बस अहिलेसम्म हामीले खोज्न निकाल्न सकेका छैन।
त्यसैले यो चाहिँ त अलिअलि अलि हाम्रो आफ्नो लापरवाही पनि छ।
कति लापरवाही भयो हेर्नुहोस् त। अँ
सरकारले सूचना जारी गरिसकेपछि त त्यसलाई त उ गर्नु पऱ्यो।
हो
बसवालाहरूले चाहिँ के भन्यो भन्दाखेरि नागढुङ्गामा त्यहाँ तल झ्याप्ले खोलामा को बस चाहिँ डे नाइट बस होइन, डे बस नै हो भने होइन।
हो। हजुर हजुर।
अब खैर जे नोक्सान त भइसक्यो, तर यी नोक्सानीहरूबाट भविष्यको लागि पाठ सिक्ने हो।
हेर्नुहोस् त।
अब गर्ने के?
अँ अँ जस्तो
अब अहिले अब भनेको सरकारले दुईवटा कुरा गर्ने हो, जसको हानि नोक्सानी भएको छ उनीहरूलाई दिने राहत।
अँ हजुर। अँ
हामीले त्यहाँ हिजो सरकारलाई भनेको थियौँ कागजी कारबाही नलम्ब्याऊ, यो फोटो खिचेर ल्याऊ, कतिजना मरेको प्रमाणित गरेर ल्याऊ, यो किनभने मरेको लिस्ट त तिमीसँग छँदैछ नि, होइन देखिरहेको छ, मरेको लिस्ट छँदैछ भनेपछि अब त्यसको लागि स्थानीय निकायको सिफारिस ल्याऊ, यो ल्याऊ, ऊ ल्याऊ भनेर झुलाउने काम गर्नु भएन होइन।
ओहो हो। अँ अँ होइन, प्रत्यक्ष घटना देखिसकेको छ नि त, ती तत्कालै दिए भइगयो नि। अँ अँ
कागजी कारबाही हामीले भन्यौँ भने कागजी कारबाही कम गर्नुहोस्, राहत छिटो गर्नुहोस्, राहत दिनुहोस् र पुनर्स्थापनाको काम छिटो गर्नुहोस् भनेर सरकारलाई भनेको छौँ।
ओ तत्काल राहत दिनु पर्यो। अझ पनि यो बीपी राजमार्गमा 325वटा गाडी फसेर बसेका छन् मङ्गलटारमा। अहिले पनि त्यहाँको ड्राइभरहरूले हरेक दिन हामीलाई फोन गर्नुहुन्छ, चिउरा र चाउचा खाएर बसेका छन्, त्यो पनि कहिले खाने?
होइन, त्यो विषयमा नि हिजो कुरा भएको छ।
अब त्यो कहिले त्यहाँ कोही पनि जानु भएको छैन।
त्यहाँ चाहिँ अब होइन हामीले होइन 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 म सरकारको मान्छे होइन, म त सांसद मात्रै हुँ।
अब यहाँ सरकारको मान्छे हुनुहुन्छ होइन,
हामीले के भनेको छ होइन, सांसदले हामीले हिजो भन्यौँ माने सबभन्दा पहिला चाहिँ अब आफ्नो गाडी छोडेर तुरुन्त मजदुरहरू नआउलान्, उनीहरूलाई त्यहाँ बस्ने खानेको अलि एउटा म्यानेज गरिदेऊ।
सांसद हुनुहुन्छ तपाईँ।
अर्को कुरा चाहिँ जो यात्रुहरू छन् उनीहरूलाई चाहिँ अब सेनाको गाडीहरू होइन, हेलिकप्टर मार्फत जे जे साधनहरूबाट होइन ल्याइसकेको।
हेली मार्फत ल्याइसक्नु भयो अरे, पेसेन्जर सबै ल्याइसक्नु भयो, अब ड्राइभरहरू बाँकी हुनुहुन्छ त्यहाँ।
अब ड्राइभरहरूको चाहिँ यस्तो पनि छ है, ड्राइभरको के छ भन्दाखेरि उनीहरूलाई कतिजना ड्राइभरले चाहिँ भएन भन्ने होला, कतिजनाले त फेरि गाडी छोडेर हिँड्न मान्दैनन् नि आफ्नो घर।
उहाँले यसो भन्नुहोस्, पैसा उठाएर जेसिबी पनि लाउनु भयो दुइटा, एउटा फसिरहेछ अरे, एउटा चाहिँ अब त्यतिकै भइरहेछ अरे। उहाँहरूको चाहिँ चाहना के हो भने हामीलाई यहाँबाट पठाइदिनुहोस्, एउटा केही बाटोहरू ढुङ्गाहरू पन्छाएर हुन्छ कि त्यो विकल्पमा।
होइन, त्यसमा त फेरि हामीले के भन्नु भने सम्भव भएका साधनहरू प्रयोग गरेर हिजो हामीले व्यवस्था राज्य व्यवस्था समितिमा डिटेलमा रिपोर्ट ल्याएको छौँ, सम्भव भएको ठाउँमा उनीहरूले कोसिस गरेर नै रहेको छन् होइन, अब एकदम प्रयास भइरहेछ होइन।
हजुर, यो त प्रयास भइरहेछ, पहल भइरहेछ।
हामीले गृहमन्त्रीलाई अगाडि राखेर होइन त्यो त तपाईँले दुईवटा कुरा होला, के भन्दाखेरि त्यो हेर्छ सरकारले पनि के भन्दाखेरि धेरै सङ्कट भयो भने कुन सङ्कट पहिला गर्नुपर्छ भनेर छान्छ नि त।
तर उहाँहरू भन्नुहुन्छ हामीलाई आएन, हामीलाई वास्तै गरेन भन्ने कुरा छ।
साधन नपुगेपछि होइन, साधन नपुगेपछि त्यो त सरकारले गर्ने भयो।
हजुर।
अब रातारात अहिले साधन पनि थपिँदैन, कतिपय खोज्नुपर्ने होला।
ओहो।
त्यो त हामीले सबै गृहमन्त्रीलाई यसो गर्नुहोस् यसो गर्नुहोस् भन्ने लिखितै निर्देशन दिएको छ होइन। त्यसमा चाहिँ हामीले आफैले हाम्रो त भएका सांसदहरू जुटौँ र यो विषयमा चाहिँ तुरुन्त तदारुकताको साथ सरकारले काम गर्नुपर्छ भनेर होइन।
भने मङ्गलबारको घटनामा पुगेको छ सरकार, त्यसो भए हेरिरहेछ परियास।
हामीले सबै ठाउँको पनि हामीले सबै यो भनेर भन्दैनौँ। हामीले जहाँ जहाँ देशभरि छ, जहाँ जहाँ प्रमुख सङ्कट छ पहिला त्यसलाई सम्बोधन गर्नुहोस् होइन।
हजुर
तुरुन्तै गर्न नसक्ने ठाउँमा त्यहाँ खाने बस्ने व्यवस्था तुरुन्तै जान सक्दैन, बाटो बनाउनु टाइम लाग्छ, 2 दिन 3 दिन लाग्छ भने त्यो ठाउँमा फँसेकाहरूलाई ल्याउन सक्नेलाई ल्याउनु पऱ्यो।
हजुर हजुर
तर गाडीवालाहरूलाई पनि उनीहरूको पनि कुरा उठाएको छ, ड्राइभर र मजदुरको पनि कुरा उठाएको छ भन्नेको छ। त्यसरी हामी सांसदहरूले चाहिँ आफूले भन्नुपर्ने कुराहरू सबै सरकारलाई भनेको छ।
हजुर हजुर। तर उहाँहरूले चाहिँ हाम्रो विषयमा कोही पनि बोलेन, वास्तै गरेन, कोही आएन, हामी अलपत्र पऱ्यौँ, सरकार छ कि छैन, देखेन सरकार, अनुभूति नै भएन, उपस्थिति नै भएन सरकारको भन्ने कुरा छ के।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन नि, होइन त्यस्तो होइन, त्यति मात्र होइन। अहिले त त्यहाँ हामीले होइन नि, त्यहाँ त्यति मात्र होइन, हामीले स्थानीय निकायलाई पनि त्यहाँ स्थान के भन्यौँ भन्दाखेरि त्यस्तो फसिरहेको ठाउँमा चाहिँ सरकारले स्थानीय निकायका मान्छेहरूलाई जो पदाधिकारीहरू छन् उनीहरूलाई फोन गरेर उनीहरूलाई म्यानेज गरेर पनि भन्नु। सरकार आफै पुग्नु तत्काल पुग्न सक्दैन, अलकन्डार कुनै ठाउँ छ भने त हुन्छ नि, स्थानीय पालिकालाई यसमा चाहिँ स्थानीय पालिकालाई लगाउनुहोस् भनेर पनि हामीले समितिमा सरकारलाई भनेका छौँ।
स्थानीय पालिकाहरू छन् नि, जनप्रतिनिधि छन्। ए भनेपछि उहाँहरूले यो अब माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यहाँ कुरा भइरहेछ है।
होइन। क्याटेगोरिकली होइन, त्यो सबै हामी सांसदहरूले कहाँ कहाँ आफूलाई लाग्यो आफूले आफ्नो इन्फर्मेसन भएका सबै कुरा राखेको छ।
हजुर।
गृहमन्त्रीले सरकारको तर्फबाट हामीलाई चाहिँ होइन यी सबै कुराहरूलाई हामी सम्बोधन गर्छौँ भनेर आश्वस्त पार्नु भएको छ।
जस्तो कि विगतका सरकारले धेरै दुःख दिए, अस्थिर भए, छिटो छिटो ढले, काम गर्न सकेनन् भनेर दुई ठुला शक्तिशाली पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्यो। अब मुलुकमा नयाँ चमत्कार हुनेछ, नयाँ नयाँ कुरा हुनेछ भन्ने खालको
ए तपाईँहरूले यो भाषाहरू नै म कुनै पनि सरकार आएर चमत्कार गर्ने अवस्था छैन।
होइन होइन, यो कुराहरू तर त्यही आश्वासन दिनुभएको छ नि।
र हाम्रो भनाइ चाहिँ के त्यो चमत्कारको कसैले आश्वासन दिएको छ जस्तो मलाई लाग्दैन। हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि मेरो चाहिँ भनाइ प्रधानमन्त्रीले अब आफ्नो मन्त्रीहरूको पर्फर्मेन्स हेर्नु पर्यो। अब हेर्ने बेला भयो यो 2 महिनामा होइन, यही सङ्कटको घडीमा नि कुन मन्त्रीको कस्तो पर्फर्मेन्स रह्यो हेर्ने हो र उनीहरूको बारेमा कन्ट्रोभर्सी छ भने उनीहरूको मुख हेर्ने होइन, यो मलाई मनपर्ने मान्छे हो भनेर कसैले पनि हेर्ने होइन।
पर्फर्मेन्स रह्यो। हो
अब ल्याउने भनेको कर्मचारीलाई ठाउँमा, कुनै कर्मचारीलाई कुनै ठाउँमा ल्याउनुहुन्छ भने उसको पर्फर्मेन्सलाई आधार बनाउनुहोस्। लाइक डिसलाइकको आधारमा सरकार चल्न थाल्यो भने त्यसले परिणाम दिँदैन। जुनसुकै जतिसुकै बहुमतको सरकार होस् न, सोलो ढोलो एकलौटी दुई तिहाईको बहुमतको सरकार भए पनि भएन हुँदैन।
हो हो, जतिसुकै शक्तिशाली पार्टीको सरकार भए नि काम लाग्दैन।
शासन सुशासन भनेको एउटा विशिष्ट कला हो।
हो,
त्यसका लागि क्षमता भएका सबै प्रकारका आफूसँग सहमत असहमत, आफूलाई मनपर्ने मन नपर्ने सबै मान्छेलाई चलाउने क्षमता राज्य सञ्चालकसँग चाहिन्छ। देखाउने बेला यही हो। यो अब अहिले सरकार परीक्षाको घडीमा छ होइन।
तर देखाउन सकेन भन्छन् क्या सरकार। तपाईँलाई के लाग्छ
अहिलेसम्म होइन, ठिक हो, अहिलेसम्मको यो राहत होइन, 2 महिनाकोमा हेर्नुहोस् अब यो राहतले अलिकति अप्ठ्यारो पार्यो होइन।
यो 2 महिनाको हेर्ने हो भने त? हजुर हजुर
फेरि प्रधानमन्त्री विदेशमा हुनुहुन्थ्यो यो बेला।
हजुर
अब युएनओमा हामीले डे टु डे फलोअप गर्दा त त्यहाँको त हाम्रो गतिविधिहरू ठिकै थिए इन्टरनेसनल रिलेसनको लागि मतलब भन्ने
हजुर। तर प्रधानमन्त्रीले पनि यस्तो अवस्था भएछ, अब उहाँले भर्चुअल मार्फत पनि एउटा मिटिङ बोलाउन सक्नुहुन्थ्यो, त त्यो पनि चाहनु भएन।
होइन। अब त्यो त अब होइन त्यो त उहाँको कुराकानी भयो होला। अब डिटेलमा मलाई सरकारमा के के भयो मलाई थाहा छैन, म सरकारको प्रवक्ता होइन। सरकारको कुरा चाहिँ सरकारमा बस्नुभएको मान्छेहरूसँग सोध्नुहोस्
ल ठिकै, तर प्रधानमन्त्रीज्यूको चाहिँ बाहिरबाट आइसकेपछि नेपाल त्यति मुड पनि ठिक देखिएन कि उहाँको।
होइन। अब यस्तो होला नि त, यहाँ यत्रो घटना घटाएको थियो होइन। अब त्यसले त अब जिम्मेवारीमा बस्ने मान्छेहरूलाई त त्यसले त प्रभाव त पार्ने स्वाभाविक कुरा हो।
हजुर हजुर
त्यसैले मैले के भनेको भन्दाखेरि सरकारको अब 100 दिन केही समयमा पुग्छ होइन, त्यो बेलासम्म सरकारले आफ्नो पर्फर्मेन्स देखाउनु पर्यो।
हजुर।
यो जुन यो अहिलेको प्राकृतिक विपदको घटनाले सरकारको क्षमता, हाम्रो कर्मचारी संयन्त्रको क्षमता सबै देखाइदियो होइन। त्यसैले र होइन त्यसैले होइन माने सरकार यो पार्टी ऊ पार्टी नभन्नुहोस्।
छर्लङ्ग भयो, काङ्ग्रेसको क्षमता पनि देखाइदियो।
त्यहाँ हिजो चाहिँ जस्तो मैले भनेँ नि, हामी सब एलर्ट छौँ भनेर त पहिला रविजी गृहमन्त्री हुँदा भन्नुभएको थियो नि, उहाँ गृहमन्त्रीबाट जानुभयो, अर्को गृहमन्त्री आउनुभयो, संरचना त त्यही हो नि त।
ओ
सब एलर्ट तयारी थियो भने त त्यो संरचनाले काम गर्न सक्नु पर्थ्यो भन्दाखेरि गृहमन्त्री जो भयो नि त्यो संरचनाको क्षमता पनि देखियो भन्दाखेरि हाम्रो संरचनाको क्षमता नै रहन्छ।
हजुर हजुर।
त्यसैले त्यहाँ चाहिँ अब एबिसी कसैलाई दोष दिने कुरा पनि भएन होइन।
ओ हो, होइन, विरोधको लागि विरोध गर्ने।
अब त्यसो हुँदाखेरि र अर्को कुरा चाहिँ के पनि भयो भन्दाखेरि अब यो विपद पनि कस्तो देखियो भन्दाखेरि राष्ट्रव्यापी रूपमा देखियो कि होइन, देशव्यापी रूपमा देखियो।
देशव्यापी रूपमै आयो एउटा। 3 दिन शोकै घोषणा गरेको छ सरकारले।
त्यसैले एकै ठाउँमा मात्र आफ्नो सरकारको क्षमता केन्द्रित गरौँ भन्दा सकिँदैन नि, जस्तो सकेन नि त। अमेरिकाले त्यो आधी आउँदा उसका नि 100 जना 150 जना मान्छे पुगिसके मरेका भन्दाखेरि जुन कुरा चाहिँ जतिसुकै तपाईँ शक्तिशाली देश भए पनि प्रकृतिसँग तपाईँको केही लाग्दो रहन्छ नि त, होइन।
हो, आइरहेछ, अन्य देशमा पनि आयो तुफानहरू। तर थोरै मात्रामा नियन्त्रण चाहिँ गर्न सक्थ्यौँ हामीले।
तर हाम्रो चाहिँ के थियो भन्दाखेरि मान्छेहरू आफै जस्तो के भन्दाखेरि बारम्बार सूचना जारी गरेको छ, त्यो त ए तिमी भन यस्तो बेलामा यात्रा नगर भनेको छ, होइन, सबै भनेको छ नि त,
ओ हो, भनेछ, खोला छेउछाउमा घर छन् भने पनि आफन्त गएर बस सर भनेछ नि, सहारा ल्याऊ एक हप्ताको लागि त हो नि।
छ भने आफू गर भन भनेको छ त, भनेको छ त। त्यसैले सबै कुरा सरकारको थाप्लामा, संयन्त्रको थाप्ला मात्र होइन, त्यो होइन।
होइन, नागरिक स्तरबाट पनि अब उहाँहरूले पनि जबरजस्ती गरिदिनु भएको छ के।
त्यसरी फेरि जबरजस्ती हुन्छ। अब तपाईँ जानुहोस् न, अब पानी आउँदैछ, मान्छे फेरि त्यो सुकुम्बासी टोलमा गएर बस्न थालिसक्यो,
चाडबाडमा हेर्नुहोस् त, अब घर जाने बेला भयो, उपत्यकाबाट कति मान्छे घर जानुहुन्छ, यो बेलामा हवाईजहाजको भाडा हेर्नुहोस् त फेरि अचानक।
होइन। हिजो त हामीले क्याटागोरिकल्ली गृहमन्त्रीलाई यो हवाई भाडा बढाउने बेला यो होइन, टुर त्यो होला उनीहरूलाई कानुनले अथवा नियमले त्यो सुविधा दिएको छ भने पनि सरकारले भन्नु पऱ्यो, किनभने तल बाटोको कन्डिसन खराब भएको बेला त उनीहरूलाई उडान थप गर भन्ने हो। हामीले अर्को पनि कुरा भन्यौँ त्यहाँ, के भन्यौँ थाहा छ?
हजुर।
हामीले के भन्यौँ भने जस्तो मैले भनेको कुरा चाहिँ के थियो भन्दाखेरि यो हाम्रो धेरै हेलिकप्टरहरू त खास गरेर टुरिस्टहरूको लागि ऊहरूको लागि छ नि, अहिले यसलाई नागरिक उड्डयनमा केही समय लगाउनुहोस्, उनीहरूले प्यासेन्जर बोकेर प्लेनको रेटमा 4000 5000 3000मा चाहिँ त्यो उनीहरूको पर्छ भने यो निश्चित दसैँ तिहारसम्म चाहिँ त्यो प्राइभेट कम्पनीहरूसँग भएको हेलिकप्टर त्यसरी पनि उडाउनुहोस्, क्यानलाई राख्नुहोस् होइन, विशेष निर्णय गरेर यो बेला चाहिँ मान्छेलाई सजिलो र छरितो सेवा दिन त्यो पनि उडाउनुहोस् र सरकारी हेलिकप्टरहरू पनि कति उडाउन सकिन्छ उडाउनुहोस्।
हजुर।
सरकारी हेलिकप्टर त भाडा लिएर उडाउन नसकेला होइन, त्यसलाई त उद्धारमै लगाउनु पर्ला, तर प्राइभेट हेलिकप्टर त सकिन्छ नि।
हजुर।
ल यो होइन सबै हिसाब किताब गरेर तेल यति लाग्छ, डिस्टान्स यति हुन्छ, रेट यस्तो हुन्छ, नेसनल इन्टरनेसनल रेट, यो सबैलाई हिसाब गरेर प्लेनकै भाडामा हेलिकप्टरमा जान सक्छन् भने त लग्यो भने त नजिक नजिक भयो नि त।
हो हो। हो हो।
हो, त्यो पनि गर्नु, मैले नै भने त्यो पनि त्यस्तो सम्भावना छ भने त्यो पनि गर्नु सक्छ।
हजुर।
र प्राइभेटहरू अब मुख्य कुरा त अहिले त गाडीको कमी होइन, टिकट त 12 गतेदेखि बुकिङ सुरु भएको थियो, मुख्य कुरा तल त बाटोको समस्या छ।
छ छ। हो हो।
अब बाटोमा पनि हामीलाई अहिले सबभन्दा अब बाटो बिग्रेको बेला झन् चाप के गर्नुपर्ने भयो भन्दाखेरि यो सिन्धुलीवाला बाटो बनेपा सिन्धुली राजमार्ग जुन छ यो बडा समय लाग्ने ढङ्गले भत्किया छ, त्यही होइन।
हो, 6 महिना एक वर्षै जान्छ।
त्यो हुँदाखेरि त अब त्यहाँबाट जाने गाडीहरूको लोड पनि अब त यतै पऱ्यो, कि त्रिभुवन राजपथमा पर्छ कि पूर्व पश्चिम राजमार्गमा पर्छ होइन, अब त्यहाँ पनि त्यो बाटो पनि बिग्रिएको छ भन्दाखेरि त के हो भन्दाखेरि लोड बढ्यो, बिग्रेको ठाउँमा लोड बढ्यो, एउटा त बन्दै बनेन भन्दाखेरि यो म्यानेज गर्न रातारात गाह्रो छ, तर गर्नुहोस् यो सबै कुरालाई ध्यानमा राखेर।
हो। ए दक्षिणकालीको बाटो पनि अलिअलि होला। हो। हजुर।
र त्यसमा चाहिँ हामीले भनेको भने वैकल्पिक उपाय भनेको अब अहिले आकाश त क्षति भएको छैन, एयरपोर्टहरू त क्षति भएको छैनन् होइन, त्यसो हुँदाखेरि प्लेनको उडान थप गर्न भनौँ होइन, एयरलाइन्सहरूलाई अब रातिसम्म उडाउन सकिन्छ, उनीहरूले प्लेन थप गर्न सक्छन् भने त्यो उडान थप गरौँ। अर्को कुरा चाहिँ त्यतिले नै पुग्दैन भने प्राइभेट कम्पनीहरूसँग जति हेलिकप्टर छ तिनलाई चाहिँ एउटा चाहिँ नेगोसिएसनमा निश्चित भाडा लिएर
उहाँले के भन्नुभयो त, प्रतिक्रिया कस्तो आयो यहाँको?
उहाँले होइन ठिक छ हामी यो विकल्पमा नि सोच्छौँ भन्नुभएको छ।
अह।
अब त कम्पनीहरू आफै पनि अगाडि सरे हुन्छ नि त, हामी यति रेटमा
हजुर, त्यही त, उहाँहरूले यो विपत्ति त सबैको लागि आएको हो नि त, उहाँ त छुट्टै मान्छे होइन नि।
हो नि त उहाँहरूले नि यो किनभने उहाँहरूको पनि अब हुन त हाम्रो त्यो हेलिकप्टरहरू धेरैको चाहिँ अब अलि मास लेभलको क्षमता छैन होला, भनेको 20-25 जना लान सक्ने क्षमता त छैन होला, 8 जना 10 जना 4 जना 5 जना हुन्छ भने पनि त्यो पनि कमर्सियल्ली जान मान्छेहरू तयार हुन्छ नि।
ओ हो, हजुर।
रेट बताइदिएपछि रेट रेडियो टेलिभिजनबाट बताइदियो, अखबारमा बताइदियो, यति रेटमा यति डिस्टान्समा यो यो ठाउँमा हामी हेलिकप्टरबाट जान चाहनेहरूलाई यति रकम लिएर उडाउँछौँ भनेर।
ओ हो, हजुर हजुर
यो त चाडबाडको बेलामा त यो त गर्दा भयो नि त, जरुरी काममा जानुपर्ने त जान्छन्
हजुर हजुर। विशेष अवसर अन्य क्षेत्रमा त छुटको अवसर हुन्छ भने हवाईजहाज पनि छुटको अवसर गरिदिउँ, किनकि विपत्तिमा।
होइन। उनीहरूलाई अब लिने, उनीहरूलाई घाटामा चलाउ त कसले प्राइभेट कम्पनीले किन मान्छ र होइन, थोरै नाफा त राख भन्नै पऱ्यो, तर त्यो नाफा राख्दा पनि रिजनेबल भयो भने त मान्छे जान्छ नि त
हजुर हजुर। अह हजुर। सहज हुनु पर्यो, यात्रु चढ्न सक्ने भाडा त हुनु पर्यो नि त।
होइन। दुई थरी हुन्छ नि, अलि बढी तिर्न सक्नेहरू त्यसपछि प्लेन छोडेर छिटो हेलिकप्टर त भन्नासाथ आफ्नो मान्छे पुग्यो भने त उडाउने भयो नि त
अँ। हो हो हो।
होइन, बढी उडान पनि गर्न सक्ने भयो क्षमताले भ्यायो भने भन्दाखेरि यो विकल्प पनि माने चाडबाडमा मान्छे जान खोज्दा साधन भएन भनेर नरोकिनुहोस्।
हजुर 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 हजुर। अह।
अर्को कुरा के भने दसैँ फेरि पनि आउँछ, तिहार त अर्को साल पनि आउँछ नि होइन, तर जिन्दगी त रहनु पऱ्यो नि।
हो, फेरि पनि आउँछ। हजुर, हो हो,
त्यसैले यस्तो अवस्थामा चाहिँ मर्यादा गरेर त्यो आउन जानै पर्छ भन्ने मान्यताबाट पनि अलिकति विशेष ध्यान दिनुपर्छ।
सुरक्षित यात्रामा विशेष ध्यान दिउँ होइन। अब यो जब बल जबस्ती गरेर जानै पर्ने हिँड्नै पर्ने भन्ने कुरा चाहिँ नगरौँ के।
किन भन्दाखेरि हामीले चाहिँ गर्न सक्ने भन्दा सरकारको क्षमताभन्दा बढी कुरा मागेर पनि अहिले हुँदैन।
हो हो
किनभने तपाईँ हामीले फेरि पानी पर्दैछ आजदेखि 3 दिन भनेको छ होइन।
हो हो, हजुर।
त्यसमा त्यो अवस्थाले गर्दाखेरि
सरकारको हालत होइन, बागमती प्रदेश मध्य प्रदेशमा पानीको पर्ने भनेको छ, धेरै कुराहरू छ नि त अहिले पनि।
बागमती लुम्बिनीमा पर्ने भनेको छ।
हजुर।
त्यसैले तर के भन्दाखेरि हामीले सरकारलाई के भने तर तपाईँहरूले गरेको देखिनु पऱ्यो नि होइन।
तर मौका चाहिँ छोप्नु भएन, जस्तो कि चान्स हो हाम्रो यो भनेर चाहिँ मान्छेलाई अलिकति लुट्ने भ्रम लुट भन्छ, त्यो प्रवृत्ति चाहिँ देखाउनु भएन के।
हो नि, त्यो त त्यो चाहिँ त देखियो नि त। अहिले त्यो राजमार्गमा फस्याहरूसँग पानीकै पैसा लिएको कति भन्ने सुन्दाखेरि अब कस्तो नेपालीहरू होइन
होइन, तपाईँ जस्तै सांसदले भन्नुभएको छ हामीलाई 6,000को भाडा 14-15 हजार पुग्यो, कसरी जाने भन्नुहुन्थ्यो कि? यही टेबलमा चाहिँ सांसदले बोल्नु भएको छ, सांसदले झुट बोल्नुहुन्न होला नि त, यथार्थ हो नि त्यो लेखेकै कुरा।
होइन हो नि, होइन होइन त्यो ठिकै हो। किन भन्दाखेरि अब त्यो चाहिँ के हुन्छ तपाईँ हामीले हेर्दाखेरि भन्दाखेरि नि एयरलाइन्सहरूको यो होटेलहरूको जस्तो एकचोटि हामी त्यो यही युएनको मिटिङमा प्रधानमन्त्रीसँग भाग लिन जाँदा हामीले त्यहाँको होटलवालाहरूले के भन्थ्यो भने यो अहिले चाहिँ अलिकति यो त्यो युएन बिल्डिङ वरपरका होटलहरू सब अकुपाई थिए कि उनीहरूले मजाले रेट असुल गरेका थिए।
हजुर।
त्यही 150-100 डलरमा दिने रुमहरू उनीहरूले चाहिँ त्यो अफ सिजनमा चाहिँ अब $30 $40 बेच्दो रहेछ।
हजुर।
भन्दाखेरि यो बिजनेसमा त्यस्तो त हुन्छ, प्लेनमा पनि हुन्छ।
हजुर, तल माथि हुन्छ बिजनेस। अह
तपाईँले त्यो अफ सिजनमा जस्तो अस्ति सौर्य एयरलाइन्सले एउटा किन्दा अर्को फ्री भनेको थियो होइन, अब भन्दैन नि।
अह हो हो।
भन्दाखेरि यो ट्राभलिङ सेक्टरमा यस्तो त अन्तर्राष्ट्रिय रूपमा हुन्छ।
तर हामीले हजुर, ओ जनता विपत्तिमा छन्,
तर हामीले के हेर्नु पऱ्यो भने यो बेला मुलुक क्राइसिसमा छ। यो क्राइसिसमा भएको बेला चाहिँ के होइन होटलवाला, के प्लेनवाला, के बसवाला, के नागरिक सबैले आफ्नो ठाउँबाट मानवीयता देखाउनु पऱ्यो।
मानवीयता देखाउनु पर्यो थोरै, दसैँ चाडबाड सबै।
त्यसलाई संयोजन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ।
अब यसपछि अर्को विषयवस्तु उठेको, यसभन्दा अगाडि पनि सहकारीका कुराहरू थिए, यसमा पनि अब जति देखेका व्यक्तिहरू पक्राउ पर्नुहुन्छ भन्ने कुरा पनि आइरहेछ। त्यसमा पनि रवि लामिछानेको विषयमा चाहिँ उहाँले मैले क्लिन चिट पाएँ, म दोषी नै छैन भन्ने खालको कुराहरू, अब भिडभाडहरू जम्मा गर्ने कुराहरू पनि देखियो। के हो खास यसमा चाहिँ?
होइन, त्यसमा त आयोगको संयोजकले, त्यो कार्यदलको छानबिन कार्यदलको संयोजकले भन्नुभएको छ नि हामीले के के सिफारिस गरेका छौँ भनेर। कसैलाई त्यो बोल्न त कसले कसलाई रोक्न सक्छ र? त्यसैले म व्यक्ति विशेषमा जान्न। मेरो चाहिँ प्रश्न कुरा के भने त्यो कार्यदलले रिपोर्ट दिएको छ, त्यो सार्वजनिक भएको छ। अब त्यो रिपोर्ट सम्बन्धित एजेन्सीहरूले होइन, सम्बन्धित जसले त्यसमा छानबिन गर्ने भयो उनीहरूले राम्ररी अध्ययन गर्नु पर्यो।
हजुर
रवि लामिछाने पनि परेको छ, त्यस कारणले हाल्नै पर्छ भन्ने मान्यता पनि राख्नु भएन, समातेर थुन्नै पर्छ, कारवाही गर्नै पर्छ भन्ने मान्यता पनि राख्नु भएन।
हजुर हजुर।
तर प्रमाणहरूले होइन चाहिँ दोषी साबित गर्छ भने छोड्नु पनि भएन। त्यसैले मेरो चाहिँ एबिसी कसैप्रति होइन, त्यहाँ त्यो छानबिनको आधारमा कार्यदलको प्रतिवेदनलाई अध्ययन गरेर होइन छानबिनको क्रम अगाडि बढाउँदा जो जो दोषी देखिन्छन्, जुनसुकै पार्टीका हुन्, सबैलाई कारवाही गर्नुपर्छ।
अहिले देखिन चाहिँ रविको नाम बढी मात्रामा आछ, बढी मात्रामा प्रयोग पनि भएको छ, तर सहकारीमा त धेरै मान्छे फस्या छ नि, परेछ नि, काङ्ग्रेसकै नेताहरू।
धेरै छन्। तर उहाँको चाहिँ कस्तो देखियो भन्दाखेरि अब उहाँकोमा गएको छ, उहाँको अर्को सहमहामन्त्रीले पनि त्यहाँबाट पैसा गएको छ भन्दाखेरि त्यो सबै उहाँको जानकारी बिना भयो भन्दा त कसैले नै अनुमान त्यो पत्याउँदैन कि, त्यतिको बाठो मान्छेलाई होइन पत्याउँदैन।
हजुर हजुर हजुर।
तर पनि अब त्यो तपाईँलाई लाग्ने मलाई लाग्ने एउटा कुरा हो, त्यो छानबिन गर्दा जे देखिन्छ होइन, छानबिन गर्दा जे देखिन्छ
तर एउटा जिज्ञासा चाहिँ यो आम मानिसको जिज्ञासा के छ भने नि, प्रतिवेदन आइसक्यो, तपाईँकै पार्टीका नेता सभापति बनेर त्यो काम गर्नुभएको छ, समितिको सभापति बनेर सूर्य थापाले सबै कुरा बोलिसक्नु भएको छ, यस्ता मिडियामा पनि उहाँले बोलिसक्नु भएको छ के हो भन्ने कुरा। तर यो हुँदाहुँदै थाहा पाउँदा थाहा पाउँदै पनि गृहमन्त्री भइसकेको मान्छेले फेरि भिडमा चाहिँ जम्मा गरेर क्लिन चिट पाइसके भनेर एउटा महासमिति एउटा हुन्छ नि, उहाँहरूको मास जम्मा गरेर एउटा दिवसै मनाउनु भयो क्या उहाँहरूले।
उहाँ सबभन्दा होइन, यो त मैले सवाल के हो भन्दाखेरि सरकारले त यस्तो कुरामा वास्ता गर्दैन होला, गर्नु पनि हुँदैन।
यो के यो सन्देश त राम्रो गएन नि, अर्को सहकारी पनि बच्ने भयो। हजुर।
त्यसले नै के देखाउँछ भने शङ्का देखाउँछ। तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई यो सबै स्टन्ट किन गर्नु पऱ्यो, म निर्दोष छु भनेर। उहाँले त च्यालेन्ज गर्ने हो नि, छानबिन गर्नुहोस्, दोषी देखिनुहुन्छ भने मलाई लैजानुहोस् भन्ने हो, मलाई थुन्न खोज्दैछ, यो खोज्दैछ भने म त त्यो रासोपाको पदाधिकारीहरू सबै हेर्दाखेरि त त्यो कसै न कसैको पृष्ठभूमि त्यो सहकारीसँग जोडिएको देखिन्छ। याद गर्नुभएको छ नि, हो कोही न कोही उहाँहरू बसेको सहकारी डुबेकै छ भने के हो यो भन्ने चाहिँ मेरो पनि प्रश्न छ, रविजीको मात्र होइन।
हजुर हजुर हो हजुर। होइन, पिर चाहिँ जनतालाई के चाहिँ चिन्ता पर्यो भने नि, अब सरकार प्रतिवेदनले हो भन्ने देखाउँछ, फेरि उहाँ होइन भन्नुहुन्छ, फेरि यस्ता यस्ता काण्डहरू सहकारीको त अरू पनि छ नि त बदमासीहरू, त्यो ओजेलमा पर्ने हो कि भन्ने कुरा पनि छ क्या।
होइन होइन, जस्तो होइन सरकारले अहिले बागलुङको मेयरलाई त ल्यायो नि, एमालेबाटै जितेको थिए होइन।
ओ
त्यसमा चाहिँ हामीले मेरो चाहिँ इन्फर्मल्ली सूर्य थापाजीसँग पार्लियामेन्टमा कुरा हुँदा मैले उहाँलाई के भनेको थिएँ भने थुन्नु कारवाही गर्नु आफ्नो ठाउँमा छँदैछ, तर मूल कुरा चाहिँ सहकारीमा जसको पैसा फसेको छ उनीहरूले पैसा फिर्ता पाउने कुरा मुख्य कुरा, जम्मा गर्नेहरूले जसले सहकारीमा पैसा फिर्ता गरेको छ। त्यसैले तपाईँले एउटा कुरा चाहिँ के तपाईँहरूको सुझावमा परोस् भन्दाखेरि कुनै सहकारी सञ्चालकले म यति निश्चित समयभित्र पैसा उठाउँछु, पैसा फिर्ता गर्छु, पैसा फिर्ता गर्ने यो यो आधार छ भने त्यसलाई लिएर थुन्नुभन्दा चाहिँ त्यसलाई पैसा फिर्ता गराउन निश्चित समय, त्यो निश्चित समय दिएर ल यति 5 महिना 6 महिनाभित्र दिइन्छ, कतिको पैसा फिर्ता गर्छौ, के गर्छौ, तिम्रो सम्पत्ति कति छ।
त्यो वातावरण बनाइदिनु पर्यो।
जस्तो कतिपय सहकारीहरूको के छ भन्दाखेरि बदमासी भन्दाखेरि पनि लोभले फसेको देख्छौँ, मतलब पैसा जग्गामा लगानी गरे नाफा हुन्छ भनेर धेरै सहकारीको त त्यही देख्यो नि, तर जग्गा एउटा मन्दी आयो बिचमा, जग्गा बिकेन छ होइन, अनि जग्गा बिकेको छैन, तर अब जग्गा बिच्नु तर त्यो सम्पत्ति त भयो नि, एउटा कुरा त्यो भयो।
ओ हो, अहिले आजसम्म मन्दी छ नि, हेर्नु न के भएको छ।
अर्को के छ भन्दाखेरि सहकारी डुबेपछि तिर्नेहरूले पनि तिर्न नपर्ने भयो, हो फिर्ता।
किनकि सोधा सिधा जनताको पैसा खाएको छ।
त्यसैले के भन्दाखेरि कुनै सहकारीले आफूमा कहाँबाट लोन लगेका ऋण लगेकाहरूबाट पैसा उठाउने ठाउँ छ, त्यो देखिन्छ पैसा उठाउनुपर्छ भने त सहकारीको पैसा खाने पनि त बदमास हुन् नि। पैसा खाएँ म हिँड्थेँ अनि त्यो सहकारी डुब्यो भने पनि भएन नि।
ओहो, मान्छेको 1 रुपियाँ खानु पनि बदमास हो नि।
त्यसैले त्यो ऋण लिएकाहरूसँग ऋण उठाउने र उसको सम्पत्ति बेचेर जम्मा गर्नेहरूको जो साधारण जनताहरू छन् खाइ नखाइ जम्मा गरेका छन् उनीहरूको पैसा फिर्ता गर्न सकिन्छ भने सबभन्दा पहिला यो काम हुनुपर्छ, मेरो प्रश्न स्टार्ट अहिले पनि होइन। त्यसैले त्यो राखेर पैसा फिर्ता गर्न सकिने सम्भावना भएकोहरूलाई मौका दिने हो, बचतकर्ताहरूको सामा ब्याजसहित फिर्ता गर होइन।
हो, यो विषयमा छलफल भएको छ त पार्टीभित्र?
मैले त होइन मैले त हाम्रो उसलाई भनेकै छु, जस्तो अब त्यो बागलुङको मेयर आएर फिर्ता गर्न सक्छु भन्दैछ नि, फिर्ता गर्न सकिन्छ भने उनलाई मौका दिउँ न।
मौका दिउँ होइन, गल्ती भयो मौका दिउँ,
किन भन्दाखेरि मुख्य कुरा त पैसा जम्माकर्ताहरूको पैसा डुब्नु भएन।
जनताले पैसा पाउनु पर्यो।
त्यसले त राम्रो काम गरिरहेको सहकारीहरूको माने बागलुङको मेयरको मात्र होइन, फेरि आफ्नो पार्टीको भएर भन्नु होला, जुन जुन सहकारीको त्यो सम्भावना छ, कतिपय सहकारीको त्यस्तो छ भन्ने सुनेको छु मैले होइन। जस्तै सुमेरु पनि समस्याग्रस्त भएको छ, त्यसका मान्छेहरू गएको छैन, लाली गुराँसको छ, तर उनीहरूको कतिपय सम्पत्ति छ भने त्यो सम्पत्ति छ भने त्यो सम्पत्तिबाट असुल गरेर जम्मा गर्नेहरूको पैसा फिर्ता गर्न सकिन्छ भने सरकारले हो दिनु हो, सम्पत्ति भएकाहरूलाई फिर्ता गरिदिनुपर्छ,
हजुर हजुर हजुर। ए लाली गुराँसको यहीँ अगाडि हेर्नुहोस् त। लोभमा फसेकोहरूलाई मौका दिउँ, उहाँहरूले फिर्ता गर्नुहुन्छ। अनि अपराध साँच्चीकै उनीहरू लुटेका छन् भने उनीहरूलाई कारवाही गरौँ होइन।
कारवाही गर्नुपर्छ। त्यो त छोड्ने कुरै, त्यो त छुट्यो होइन।
त्यो हिसाबले छुट्याएर चाहिँ बढ्नु पर्यो, नभए यो अलमलमा।
मैले त्यो हाम्रो सूर्यजीलाई इन्फर्मल्ली संसदमा के गर्दै हुनुहुन्छ, के के भइरहेछ भनेर अहिले यसरी बस्दा चिया खाँदा गफ हुन्छ नि, त्यो गफमा चाहिँ उहाँलाई यही सुझाव गरेको थिएँ।
हजुर।
मूल कुरा भनेको यो सारा घटनाले सहकारी मुभमेन्टप्रति नै क्वेसन उठ्यो, अविश्वास उत्पन्न भयो जनतामा। त्यसैले गर्ने कुरा के हो भन्दाखेरि सहकारीमा बचत गर्ने बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता हुनु पर्यो उनीहरूको, किनभने सारा रकम त सरकारले तिर्न सक्दैन, सरकारले कहाँ ल्याएर दियोस् होइन।
तर योभन्दा अगाडि सरकारले भनेको थियो नि है, प्रचण्ड सरकारले त कति कति पैसा चाहिँ सहकारीको फिर्ता गर्ने सरकारको एउटा योजना प्लान त।
होइन, अब त्यो त हेर्ने के हो भन्दाखेरि उनीहरूकै सम्पत्तिबाट असुल गर्ने हो नि।
ए
त्यसैले हेर्ने के हो भन्दाखेरि फिर्ता गर्न सक्छन्, बचतकर्ताहरूको फिर्ता गर्न सक्छन् भने उनीहरूलाई कारवाही गर्नु र थुन्नुभन्दा नि मुख्य कुरा चाहिँ पैसा फिर्ता गराउने हो। पैसा फिर्ता गराएर होइन, पैसा फिर्ता गराएर बाँकी अरू जथाभावी गरेका छन् भने तिनीहरूमा कारवाही गर्ने हो।
मेन उद्देश्य त्यही बन्नु पर्यो।
तर पैसै फिर्ता गर्ने सम्भावना छैन भने एउटा कुरा हो। यसमा चाहिँ यस्तो पनि सुझाव अलिकति ध्यान दिनुहोस् है भनेको थिएँ। अब त्यो उहाँहरूको प्रतिवेदन आइसकेको छ,
होइन होइन, जस्तो कि सहकारीमा अब तपाईँले जानेर नजानेर गल्ती गर्नुभएको छ होइन, उहाँहरूसँग प्रशस्त सम्पत्ति छ भने बेचेर के गरेर हुन्छ, ब्याङ्कबाट लिएर त्यो दिनुपर्छ क्या होइन।
भनेको त्यही हो नि त। त्यो त होइन, भनेको गर्न पर्ने पनि सुझावमै त्यो पनि परिरहेको छ नि।
हो त्यही हो नि,
गर्न सक्ने कुरा पनि कतिपय सहकारीको सम्पत्ति छ,
त्यो सम्पर्कमा ल्याउनु पर्यो क्या उहाँहरूलाई चाहिँ। यो सरकारको चाहिँ त्यो पनि एउटा दायित्वको रूपमा देखा पर्छ।
त्यो अहिले होइन, त्यो त गरिरहेछ, तर त्यो फेरि यो रातारात हुँदैन, यो त टाइम लाग्छ होइन।
प्राकृतिक विपत्ति त छँदैछ यो। हजुर।
छानबिन गर्ने संस्थाहरूले, त्यसैले म त रविजी फलानुजी फलानुजी म भन्दिनँ
तर कहिलेकाहीँ त यसले कानुनलाई पनि प्रभावित पार्छ कि भन्नेको। अब महाधिवक्ता कार्यालय के भन्यो भने नि मिलापत्र गरौँ पनि भन्छ, सूचना पनि अस्ति एउटा आएको थियो, के हो त खास?
होइन। होइन, त्यो महान्यायाधिवक्ता कार्यालयको त मलाई ठिकै लागेको छ। त्यस्तोमा सम्पत्ति असुल भएर होइन त्यत्तिकै त हुँदैन नि, मान्छे असुल गरेर त्यो कतिपय कुराहरू मिलापत्र गरेर टुङ्गिन्छ भने मिलापत्र गर्ने भन्दा दुवैको चित्त बुझ्ने हो नि त।
असुल गरेर। हजुर हजुर हजुर,
मुद्दा किन हुन्छ? तपाईँहरू मेरो झगडा पऱ्यो, तपाईँ जानु भने नि मुद्दा हुन्छ
यो ठिकै छ। यो सहकारीको यो सान्दर्भिक एउटा यो विकल्प हो त।
होइन। अहिले मुख्य कुरा मलाई त के लाग्छ भन्दाखेरि हो यो घटनाक्रमहरूमा मूल कुरा सरकारले हेर्ने भनेको बचतकर्ताहरू, कोही मजदुर छन्, कोहीले मकै पोलेका छन्, कोहीले तरकारी बेचेका छन्, कोहीले चाहिँ उपचार गर्न परेको बेला उपचार गर्न भनेर राखेका छन्, त्यस्ताको पैसा छ नि त। धनाढ्यहरूको पैसा त होइन नि, धेरै त सामान्य जनताको पैसा छ हो।
छैन, 5 रुपियाँदेखि लिएर 20 रुपियाँ त्यसरी बचत गर्नु भएको छ।
त्यसरी सामान्य जनताको पैसा त जसरी फिर्ता हुनुपर्छ, सरकारको पहिलो काम चाहिँ हो कि। त्यसैले यसलाई चाहिँ प्राथमिक कुरा होइन, मुख्य कुरा यो हो, यसलाई चाहिँ ध्यानमा राखेर गर्नुपर्छ भन्ने छ मेरो विचारमा।
बढी फोकस गर्नु पर्यो।
सम्बन्धित एजेन्सीहरूले त्यतैतिर ध्यान पनि दिनुभयो होला। अब यो त तर समय चाहिँ लाग्छ यसो हेर्दाखेरि
अझ जस पैसा जनताको हातमा पुग्नलाई केही समय त लाग्छ होइन? सरकारले चाहिँ प्रयास चाहिँ गरेको छ नि होइन?
गरिराख्नु भयो भने सरकार चाहिने नै यस्तै अवस्थाको लागि त हो।
किनकि जनता पनि के छ, सरकारले केही फेरि बिचमा यसो गरे जस्तो गर्यो, फेरि कतै अल्मलियो कि भन्ने पनि त्यो छ के। त्यो सूचना त दिनु पर्यो सरकारले के गरिरहेछ सहकारीका विषयमा।
मेरो त भनाइ के हो भन्दाखेरि जस्तो कतिपय जेलमै परेकाहरूको नि उनीहरूसँग सरकारले कुरा गर्ने हो कि जेलमा राखेर त पैसा असुल हुँदैन नि। जेलबाट बाहिर आऊ ल तिमी पैसा बचतकर्ताहरूको पैसा फिर्ता गर्न सक्छौ भने गर, त्यो उपाय खोज देऊ, त्यसको लागि के छ त आधार देऊ हामीलाई।
समय दिउँ।
त्यतिकै त छोड्ने कुरा भएन, उसले भन्नु सक्नु पऱ्यो नि यो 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 आधारमा होइन। अब त्यसमा चाहिँ केही केही सहकारीवालाहरूको हामीलाई चाहिँ यसो सुन्दाखेरिको होइन
त्यस्ता व्यक्तिहरू आउनु भएको छ। यहाँले अघि पनि कुरा गर्नुभयो एकजनाको, अरू अरू व्यक्तिहरू पनि आउनु होला नि त होइन?
आउनु भएको छ, कतिको छ अरे होला मलाई थाहा छैन, तर कतिपयको चाहिँ हामी के शङ्का गरिँदैछ भन्दा त्यो पैसा उनीहरूले हुन्डीबाट बाहिर पठाएर बाहिर परिवारको सदस्य अब त्यहाँ हाम्रो होइन त्यो छन् के भन्दाखेरि अब त भनिहाल्यो नि बिहा पनि फेक, डिभोर्स पनि फेक होइन, कारोबार त्यो चाहिँ गतिविधि पनि फेक भन्दाखेरि अब यसमा चाहिँ के पनि देख्यो भन्दाखेरि सरकारले सहकारीलाई नियमन गर्न एउटा चाहिँ क्षमतायुक्त
हो। बाहिरबाट घर किन्ने, छोरी पढाउने धेरै कुरा छ नि। ओ हेर्नुहोस् त। तर 12 जना मान्छे व्यक्ति यस्ता भेटे कि सहकारीमा, श्रीमती चाहिँ सहकारीमा हुनुहुन्छ मेन सञ्चालक, अनि श्रीमान चाहिँ डिभोर्स गरेको त्यो पेपर छ। के हो खास यो कारण चाहिँ? भोलि फसिन्छ भने डरले हो कि अब कतिपय नक्कली डिभोर्स पनि भने कानुन नक्कली हुन्छ भन्ने कुरा पनि छ।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
फेरि प्रश्न यो के हो खास कारण यो सहकारीमा किन यति धेरै वितण्डा रहेछ, आतङ्क रहेछ?
मैले त्यहाँ त संसदमा बोल्दा कार्यदलको संयोजकले भन्नु पनि यहाँ बिहा फेक छ, डिभोर्स फेक छ, कारोबार त्यो गतिविधि कारोबार फेक छ भनेपछि त्यसमा चाहिँ अब यो सरकारको मात्र होइन, सुरुदेखि भएका सरकारहरू कसैको पनि सहकारीमा यति धेरै अनियमितता भएको छ भन्नेतिर ध्यान गएको थिएन।
हेर्नुहोस् त।
त्यसलाई धेरै अब अलि रेगुलेट जति गर्नुपर्ने भएन।
अब चर्चित व्यक्तित्वहरूको पनि संलग्न भइसकेपछि यो विषय अगाडि आएको त हो नि।
होइन त्यो त जसको जो संलग्न भयो नि संलग्न त होला नि, तपाईँले पनि जम्मा गर्नुभयो होला, मैले पनि 2-4 लाख लिएर सहकारीमा होइन अलिक बढी ब्याज आउँछ ब्याङ्कमा भनेर लगेर राखे होला, त्यो त तपाईँ हाम्रो गल्ती त होइन नि त।
हजुर हजुर। हो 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 हो।
हो
सहकारी भनेको थोरै पैसा पनि जम्मा गर्ने, ब्याज पनि आउँछ, धेरै कुरा साथीत्वको कुरा त हो नि।
हो त्यसैले होइन, त्यसरी त्यो। तर अब के देख्यो भने अहिले भइरहेको निकायले प्रभावकारी काम गर्न सकेको देखिएन। त्यसैले त्यसमा चाहिँ अलिकति प्रभावकारी अनुगमन त सरकारले गर्नुपर्ने हो।
अनुगमन चाहिँ कसले गर्नु पर्थ्यो सहकारीका विषयमा त?
असहकारी बोर्ड के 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 त छ, तर तिनीहरूले गर्न सकेको देखिएन।
छ।
कतिपय त त्यसकै पदाधिकारीहरू पनि यो नहुने गतिविधिमा इन्डाइरेक्टली इन्भल्भ भएको भन्ने पनि देखिन्छ होइन, त्यस्तो छ।
कतिपय काठमाडौँमा घर घरमा सहकारी, कति भागे पनि खाएर 10,000 20,000 खाएर पनि भागेका छन्, हेर्नुहोस् त।
अब धेरै त दुई चारजना त बेपत्तै भएको छन् बोर्डै होइन। त्यसो हुँदाखेरि त्यो नियमन गर्ने अब उनीहरूलाई अलिकति रेगुलेसनमा ल्याउने कुरामा चाहिँ सरकारको ध्यान जानु पर्यो। अब यसरी छोड्नु त भएन
तर जटिल देखियो है, जटिल देखियो है यो सहकारीको विषयमा चाहिँ अब।
होइन। सहकारीमा अब थुप्रो लगानी छ जनताको, लगानी त जनताको छ नि होइन।
हो हो।
कतिपयले राम्रो पनि गरेका छन्, त्यो नमुना चाहिँ त्यो जसले गाउँमा सहकारी खोलेका छन्, दुग्ध सहकारी खोलेका छन्, त्यसमा अरूले सदस्य हुन पाउँदैन होइन।
हजुर।
जसले भैँसी पालेका छन्, जसले दुध उत्पादन गर्छन्, जो डेरी बिजनेसमा छन्, उनीहरू मात्र मिलेर पनि खोलेका छन्। त्यस्तो सहकारी जस्तो चितवनको एक दुईटाको पढाएको थिएँ मैले, राम्रो छ होइन।
हजुर।
जस्तो उनीहरूले जम्मा गरेका छन् होइन, ल म योपालि अर्को भैँसी किन्छु एउटा भनेपछि त्यो सहकारले ऋण दिएको छ होइन।
है, प्रगति पनि भएको छ सहकारीबाट, मान्छेको जीवनस्तर पनि उकासिएको छ,
त्यसैले राम्रो पनि भएको छ होइन, नराम्रो मात्र छैन, छन् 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 राम्रा उदाहरणहरू पनि छन्।
आर्थिक रूपमा सक्षम पनि भएको छन्।
त्यो राम्रा उदाहरणहरूबाट सिक्ने हो, यो नराम्रा उदाहरणबाट पनि सिक्ने होइन होइन त।
तर बदमास धेरै बदनाम पनि भयो सहकारी।
त्यो उदाहरणहरू धेरै चाहिँ के हो भन्दाखेरि फटाफट सहकारी खोल्ने र यो जग्गामा पैसा लगाउने, प्लटिङमा पैसा लगाउनेहरू हो चाहिँ।
तर टाढाबाटको बढी चलखेल चाहिँ भयो, सोझा सिधाको पैसा राख्ने।
त्यसैले यसमा चाहिँ अब सरकारले सबै अब त आइसक्यो नि धेरै कुरा, अब सरकारले नियमन गर्ने कुरा हो।
अब बाहिर कुरा
अर्को
अब फेरि हामी पनि अर्को के के चर्चा गर्नेछौँ भने यो जुन शान्ति प्रक्रियाका कुराहरू छन् नि, टिआरसीको विधेयकको विषयमा, त्यो पनि अहिले अलमल भए हो, अड्केको हो के हो?
होइन, त्यो त अब कानुन पास नै भइसक्यो होइन। अब
तर अगाडि बढ्न सकेन भन्छन् के फेरि।
त्यसमा त्यो आयोगहरू बनाउनु पर्ने कुरा छ।
हजुर,
आयोग बनाएर अब कानुनले व्यवस्था गरेका कुराहरूलाई कार्यान्वयन गर्ने। अब मेजर एउटा कानुनमै धेरै वर्षदेखि अड्किरहेको थियो, त्यो योपालि बन्यो होइन, त्यो जे पनि कानुन बन्यो।
18 वर्षपछि हेर्नुहोस् त, यो एउटा उपलब्धिको रूपमा लिउँ है।
त्यो यद्यपि यो कानुनप्रति पनि कतिको असन्तुष्टि छ, खास गरेर कतिपय मानव अधिकार पक्षधरहरूले अलिक बढी चाहिँ माफी पाए होइन, यो दण्डहरू चाहिँ कमजोर भयो, धेरैलाई उम्काइयो भन्ने खालको आक्षेप पनि छ होइन, उठाइयो होइन।
अन्तर्राष्ट्रिय मूल्य मान्यताको कुरा पनि उठाइएको थियो।
त्यसो हुँदाखेरि त्यसमा चाहिँ अब मलाई पनि के लाग्छ भन्दाखेरि माओवादी पक्षले चाहिँ अलि बढी राहत खोज्यो यसबाट भन्ने चाहिँ मलाई पनि लाग्छ। मेरो आफ्नै पनि थुप्रो संशोधन थिए, ती संशोधनहरूलाई समेटिएन। त्यो ठाउँमा आफ्नो व्यक्तिगत असन्तुष्टि त होला, मेरो पनि होला होइन।
हजुर,
मैले चाहेको जस्तो पीडितहरूलाई न्याय दिनु खालको कानुन बनेन भन्ने, जति बन्नु पर्थ्यो त्यस्तो बनेन भन्ने त मलाई पनि लागेको छ।
के के थियो यहाँको चाहिँ खास?
तर पनि यो कानुन नबनेर अड्किराख्नुभन्दा कानुन पास हो, त्यो प्रमुख पक्ष हो। अब त्यसलाई त्यो अब कानुन पास भइसकेपछि कानुन कार्यान्वयन हुनुपऱ्यो।
हजुर हजुर।
त्यसैले त्यसको आधारमा त्यसले भनेका कामहरू गरेर
अब यति भइसकेपछि कानुन बनिसकेपछि अब काम भटाभट हुन्छ भन्ने आशा त थियो, फेरि बिचमा रोकिया हो कि फेरि ब्रेक लाग्यो हो कि?
होइन। अब त गर्ला नि सरकारले, आयोग बनाउला होइन। अब त मुख्य अब जटिलता कानुन निर्माणमा थियो। अब कानुन बनिसकेपछि अब त्यसलाई कार्यान्वयनको पाटोमा पनि जटिलता त आउँछ,
चुनौती त छ नि है, अझै पनि छ होइन, टुङ्गोमा पुर्याउ।
चुनौती त छ होइन। तर अब मुख्य चुनौती सक्यो भन्ने मलाई लाग्छ। अब कार्यान्वयन गर्दा भोलि कतिपय कारवाहीमा पर्ने अवस्थाहरू आउँदा पक्ष विपक्षमा होइन आवाज त उठ्ला, तर पनि अब त्यसलाई कार्यान्वयन गर्नुको विकल्प त छैन नि।
हजुर। जस्तो मुलुकमा त धेरै काण्डहरू अगाडि आइरहेका छन्, फाइलहरू पनि खोलिएको छ, यो सरकारले यो त्यो कुरालाई पनि ध्यान दिन्छ के छ, टुङ्गोमा पुर्याउँछ?
जस्तो कुन फाइल होला
जस्तो सुनकाण्डका कुराहरू, अरू अरू कुराहरू पनि, मानव
होइन, यो सुनकाण्डको कुरालाई योसँग किन रिलेटेड गर्ने? यो त सम्बन्धित काण्डहरू हुन्, छानबिन गर्ने। जो यसमा चाहिँ मेरो भनाइ सरकारले मुलाहिजा गर्नुपर्छ भन्ने छैन कि जुन जुन पार्टीका हुन् भ्रष्टाचारका कुरा हुन्, जुन जुन पार्टीका सरकार हुँदा नि भ्रष्टाचार रोकिएको छैन, फटाफट सरकारी आफ्नो ठाउँमा इमान्दार हुने, कारवाही गर्ने, प्रमाणको कसैलाई चरित्र हत्या गर्ने ढङ्गले कसै कुनै पनि सरकारले गर्नु भएन, तर प्रमाण भेटिन्छ भने कसैलाई छोड्नु पनि भएन।
भ्रष्टाचारका कुराहरू। हजुर।
मेरो त क्लियर कुरा त्यही हो।
भनेपछि यो सरकारलाई अवरोध त हुन्न नि होइन यस्ता कुराहरूमा, जस्तो
हुन्न नि, अब थाहा छैन अब भोलि अवरोध हुन्छ कि हुन्न भन्ने कुरा त भोलि कारवाही गर्दै जाँदा देखिएला होइन, तर कारवाही चाहिँ गर्नु पऱ्यो
भने सरकारले यहाँले दुई तिनवटा सुझावहरू पनि दिनुभएको छ, सरकार विशेष गरी सहकारीका मुद्दामा बढी फोकस हुनु पर्यो, त्यसपछि यो विधेयकका विषयमा पनि र अन्य विषयवस्तुमा पनि
होइन। अब अहिले त त्यो यो राहत र पुनर्स्थापना होइन, यो दसैँको अवधिभरि त सरकार त्यसैमा लाग्नु पऱ्यो, जाला छ होइन।
राहतको योमा त छँदैछ। दसैँ तिहारसम्मै जाला जस्तो छ यो त, हेर्नुहोस् न,
त्यसो हुँदाखेरि त्यसपछि त्यो त फेरि के भने फेरि योतिर राख्दा राख्दै पनि सरकारले गर्नुपर्ने डे टु डे काम त यो छानबिनको, अध्ययनको, कारवाहीको कुरा त चलिरहेको छ नि।
सडक बनाउनेतिरै ध्यान दिनु होला।
जुनसुकै सरकार भए पनि निरन्तर चलेको रोक्नु हुँदैन
रोकिँदैन नि यो कुराहरू चाहिँ। अब जस्तो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ आफ्ना पार्टीका नेता कार्यकर्तालाई तदनुसारको साथ काम गर्नुहोस् है, जनताको पक्षमा उभिनुहोस् है भन्नुभएको छ, तपाईँहरू लाग्नु भएको छ नि होइन?
होइन। अब हामी त लागिरहेछौँ, तर जुन कुरा भनेको नि सरकार र पार्टी भनेको फरक कुरा हो कि पार्टीले आफ्नो ठाउँमा काम गर्छ होइन, तर सरकारी संयन्त्रले गर्नुपर्ने काम त पार्टीले गर्न सक्दैन नि। मन्त्रालयबाट हुने काम त पार्टीले गर्छु भन्ने भन्छ होइन होइन होइन।
त सरकार प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभयो नि त आफ्ना पार्टीका नेता कार्यकर्तालाई।
त्यसैले हामीले के भने सरकारले गरेको राम्रो कामलाई पार्टीले मद्दत गर्ने हो बाहिरबाट, र नराम्रो हो भने यहाँनिर अलिक कमी भयो भनेर भन्ने हो, हामीले गर्ने त्यही नै हो।
हजुर हजुर हजुर,
तर मुख्य काम मन्त्रीले गर्ने काम म गर्छु भनेर हुन्छ र मलाई अथोरिटी पनि हुँदैन, त्यो सम्बन्धित मन्त्रीले गर्नु पऱ्यो।
हुँदैन त मन्त्रीकै कार्य
त्यसैले मैले के भने प्रधानमन्त्रीलाई यो सरकारको अब पर्फर्मेन्सको क्षमताको जाँच गर्ने बेला आयो कि 100 दिन त पुग्दैछ नि, त्यो बेला जाँच हुन्छ।
हो हो।
त्यसैले प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूको मूल्याङ्कन गर्ने हो, जनताले प्रधानमन्त्रीको मूल्याङ्कन गर्छ। त्यसैले उहाँहरूले बसेर हेर्नु पऱ्यो। मिडियाले पनि बायस हुनु भएन।
तपाईँहरूले पनि दबाब दिनु पर्यो हो।
मिडियाले पनि मेरो भने हामी कहाँ कस्तो छ भने मिडिया पनि कमजोर भयो कि अरू अरू देशहरूमा सरकारले मिडियाहरूले सम्बन्धित मन्त्रीको पनि मूल्याङ्कन गर्छ, यसको कार्यकालमा कतिवटा विधेयक पास भयो, कतिवटा कानुन बन्यो, यसको मन्त्रालयको कामबाट के के निर्णय भयो, उनीहरूले बडा इन्फर्मेसन राखेर एनालिसिस गर्छ। नीतिगत रूपमा यसले कस्तो लियो, व्यवहारमा परिणामदायी काम के के गर्यो। जस्तो तपाईँले भन्नुहोस् न, जतिसुकै जेसुकै भए नि मोदीको क्याबिनेटमा मोदीकै पार्टीको भए पनि गडकरीलाई, नितिन गडकरीलाई चाहिँ कसैले पनि होइन मोदीसँग राम्रो भएको भन्दैनन्, तर उनी मोदीको गभर्मेन्टमा राम्ररी कन्टिन्यू बसे मन नपरे पनि। किन भन्दाखेरि उनको पर्फर्मेन्स खास गरेर सडक र पुलको निर्माणमा उनको कार्यकालमा पर्फर्मेन्स एकदम बढ्यो, त्यो परिणामले देखायो।
हो हो
भन्दाखेरि आफूलाई मन नपरे पनि त परिणाम दिन सक्ने मन्त्रीलाई त प्रधानमन्त्रीले राख्नु पर्दो रहेछ नि त।
हो, नतिजामा हामीले कुरा गर्ने हो।
हो, त्यसले नतिजामा हेर्नु पऱ्यो कि नतिजामा उसको चरित्रमा, उसको व्यवहारमा, उसले गरेको काममा परिणाम खोज्नु पऱ्यो।
ओ हो,
मलाई मनपर्छ मन पर्दैन, हिजो मलाई यसले के गरेको थियो भन्ने कुराहरूमा हामीले मन्त्री, मन्त्रालयको कर्मचारी, राजनीतिक नियुक्तिमा मान्छेहरू छान्ने हो भने परिणाम आउँदैन।
त्यति मात्र होइन, विगतका सरकारमा चाहिँ अब 13 दिन 15 दिन एक महिनाको मन्त्री पनि बने होइन, प्रधानमन्त्री पनि बने, त्यसले गर्दाखेरि काम पनि हुन सकेन। अब त यो सरकार त्यो पनि छुट छैन भने त निरन्तर 3 वर्ष अब जाँदा त्यो समस्या टर्यो होला नि त।
होइन, अब होइन, अब त्यो टरेको भए पनि म के देखिरहेको छु भने अहिले जस्तो खास गरेर सरकारले हेर्ने, हामीले एकदम देखिने जनतालाई डे टु डे सर्भिस दिने मन्त्रालयहरू हुन्छन् केही, त्यसमा एउटा गृह प्रशासन हो, किनभने उसले पुलिस चलाउँछ। अब म त्यहाँ असन्तुष्टि देखिरहेको छु। जस्तो कतिपय सिडिओहरूको नियुक्तिमा जहाँ सहसचिव पठाउनु पर्ने हो त्यहाँ उपसचिव पठाएको देखिन्छ, सहसचिव नभएर त होइन। भन्दाखेरि सहसचिवको ठाउँमा उपसचिव पठाउने कुरा त मिलेन नि, मिलेर मिलेन।
मिलेन, म्याचै होइन, म्याचै गरेन नि।
यस्तो कुराहरू, यस्तो कम्प्लेनहरू सुन्न थालेको छु कि म सिडिओ नियुक्तिमा अनि प्रहरीहरूको प्रमोसनमा लाइक डिसलाइक हेर्ने, सरुवा बढामा, अब यो नबोलिराखेको हो होइन, अब होइन।
हो हो, सरुवा बढुवामा धेरै कुरा छ, हेर्नुहोस् त, राजदूत नियुक्तिमा हेर्नुहोस् त, यही भर्खरकै घटना हेरौँ न।
त्यसैले हामीले के हेऱ्यौँ भन्दाखेरि जस्तो पढ्दा पनि नरमाइलो राख्ने, जसको होल फ्यामिली सहकारीको डुबाउने कुराहरूमा होल उसको नातागोता इन्भल्भ भएको छ, ऊ आफै इन्भल्भ भएको छ, उसलाई सहकारीकै महत्त्वपूर्ण ठाउँमा राजनीतिक नियुक्ति दिने होइन, मिडियामै आएको छ। अब यस्ता कुराहरूले त सरकारको
होइन, छवि पनि राम्रो बनाउँदा फेरि हामीले समावेशिता समानताको कुरा पनि गर्छौँ, हरेक कुराहरू छन् के।
छवि राम्रो बनाउँदैन होइन। त्यसैले यी सबै कुराहरू हेर्दाखेरि त्यसैले यी सबै कुराको मूल्याङ्कन गर्ने प्रधानमन्त्रीले बेला आयो
त सोचिनु पर्ने हो नि त, विगतका कुरालाई सिकेर यस्तो।
होइन। होइन, अब यो त नर्मल कुरा हो। यो मेरो भनाइ त मेरो एउटै कुरा छ, उसले कुनै प्रधानमन्त्रीले आफ्नो टिम कस्तो बनायो त्यसबाट परिणामको अपेक्षा गरिन्छ, मान्छेले त्यहीँबाट देख्छन् यो टिमले चाहिँ परिणाम दिन्छ भनेर होइन।
यो सफल हुन्छ यो टिम भन्ने कुरा होइन।
त्यस्तो चाहिँ यो टिमले दिन सकेको देखिया छैन अहिले है। यो चाहिँ हामीले के भन्नुपर्छ भने गरे पनि यो टिमले चाहिँ राम्रो परिणाम दिन्छ कि भनेर जनतालाई जुन हुन्छ नि आश्वस्त बनाउने काम चाहिँ त्यो चाहिँ अलिक खस्किँदो छ।
जति उहाँहरूले तर्क वितर्क गरे पनि होइन।
त्यो अपेक्षा चाहिँ जनताको खस्किँदो छ होइन।
थियो
त्यसैले यो सङ्कटको घडीमा चाहिँ झन् त्यो अपेक्षा खस्क्यो।
बढ्यो।
त्यसैले यो कुरालाई प्रधानमन्त्रीले मूल्याङ्कन गर्नुपर्छ। र प्रधानमन्त्रीले एउटा कुरा चाहिँ प्रधानमन्त्री हुने मान्छेलाई के अधिकार हुन्छ भन्दाखेरि उसले सहयोगी दलहरूसँग नि भन्नुपर्छ, तपाईँहरू मेरो क्याबिनेटमा मान्छे पठाइदिँदा चाहिँ अनेस्ट क्षमतायुक्त मान्छे पठाइदिनु, को पठाउनुहुन्छ ठिकै छ, किन प्रधानमन्त्रीको अधिकारको पनि कुरा हो नि मन्त्री छान्ने त।
हजुर हजुर,
त्यसैले कमसेकम त्यो आउने मान्छे इमान्दार होस्, कार्यक्षमतायुक्त होस्, त्यो जो पायो चाहिँ म राख्दिनँ भनेर प्रधानमन्त्रीले गठबन्धनका दललाई पनि भन्नुपर्छ होइन।
त डिमान्ड गर्न पाउनु पर्थ्यो, उहाँको त मेन हो नि त।
त्यो प्रधानमन्त्रीको अधिकार पनि हो।
हो,
त्यसो हुँदाखेरि अब हेरौँ, अब 100 दिन पुग्न दिउँ, 100 दिनसम्म बाँकी छ होइन।
तर त्यो अभ्यास चाहिँ हामी कहाँ छैन है।
अब कस्तो छ
अहिले नै बढी आलोचना किन गर्नु, प्रधानमन्त्रीले पनि भन्नुभएको छ विरोधका लागि विरोध मात्रै भन्दा पनि सपोर्ट गर्नुहोस् भन्नुभएको छ भन्न चाहिँ होइन।
अहिले विरोधका लागि अहिले विरोधका लागि विरोध गर्ने होइन, प्रधानमन्त्रीको सिन्सियरिटी देखिया छ होइन।
हजुर,
प्रधानमन्त्रीको बारेमा त मान्छेले यहाँ चाहिँ प्रधानमन्त्रीको गलत भयो भनेर उहाँको काममा त क्वेसन गरेका छैनन् नि, तर प्रधानमन्त्रीको स्पिरिट अनुसारको काम चाहिँ यो क्याबिनेटले उहाँको मन्त्रीहरूले उहाँको अपेक्षा अनुसार चाहिँ मन्त्रीहरूले परिणाम दिन सके जस्तो लाग्दैन।
हजुर हजुर, उहाँको डिजाइन अनुसार चाहिँ अझ बढी चाहिँ
अब हरेक ठाउँमा त प्रधानमन्त्री गएर गर्ने होइन होला,
हो हो हो। अब उहाँले मन्त्रीहरूसँग केही समयपछि त कामको विवरण माग्नै पर्छ, किनकि के भइरहेछ भने त थाहा त पाउनु पर्यो, जनतालाई पनि सूचना दिनु पर्यो, प्रधानमन्त्रीबाट त्यो त आउनु पर्यो नि होइन, आउँछ नि त होइन। त्यो गतिविधिमा
अब आउला त्यो त अब सरकारले गर्ने कुरा त उहाँहरूले भन्नु होला, म त कसरी भन्न सक्छु र
यस्तो निराश र आक्रोश पनि चिर्छौँ है भनेको थियो कि यो सरकारले।
होइन। अब त्यो चाहिँ हेर्नुहोस्, अब त्यो गर्ने भनेको कामले हो होइन। अब अहिले नै सरकारसँग सरकारको धेरै आलोचना गर्ने, सरकारको 100 दिन पुग्नुहोस् होइन।
होइन, हामीले आलोचना भन्दा पनि जस्तो कि त्यो बाटो खोज्या के निराशा र
होइन, तपाईँहरूले हेर्ने हो नि, तपाईँ सञ्चार माध्यमकाहरूले के गर्ने भन्दाखेरि हामी सांसदहरूको सरकारमा हुँदा सरकारमा नरहँदा रोल फरक हुन्छ होइन।
हजुर
अलिकति प्रतिपक्षमा हुँदा जसरी बोल्छौँ, सरकारकै दलको हुँदाखेरि त्यसरी बोल्ने कुरा त अलिक कम हुन्छ, किनभने पार्लियामेन्ट्री सिस्टमको एउटा त्यो संरचनाभित्र पनि त्यो समस्याहरू हुन्छन् होइन।
संरचना त्यो अनुसारको भयो।
त्यसैले तर मिडियाले हेर्ने कुरा के हो भने मिडिया बायस हुनु भएन, तर मिडियाले जे देख्छ त्यो त दिन सकेन भने त कसरी मिडिया दिनुपर्ने?
होइन, सत्य तथ्य निष्पक्ष स्वतन्त्र भएर मिडियाले त्यो कुरा चाहिँ राख्नुपर्छ।
त्यसैले मिडियाले राम्रोसँग वस्तुगत आधारमा मूल्याङ्कन गर्ने हो।
ओ हो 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 होइन, जस्तो कि यहाँ अहिले सांसद हुनुहुन्छ, यहाँले संसदमा बोलेका कुराहरू कतिको कार्यान्वयन भए, जनताका जीवनस्तरका विषयमा कतिको बोल्नुभयो, होइन?
त्यो छैन। हेर्नुहोस्, मैले यो हाम्रो के देख्यौँ भन्दाखेरि संसदमा के अलि बढी हङ्गामा गर्नुपर्ने होइन, तर संसदमा उठाएका धेरै सांसदले उठाएका धेरै कुराहरूलाई एउटा त अब कतिपय सरकारको क्षमताभन्दा पनि बाहिरको कुरा पनि होला होइन, चाहेर पनि बजेट, हामीसँग बजेटको लिमिटेसन छ।
हजुर हजुर
यही पालि भन्नुहोस् न, झन् यत्रो प्राकृतिक विपत्ति आइपऱ्यो, अब नसोचेको ठाउँमा बजेट त यही हो, पैसा त यही भित्रबाट खर्च गर्नु पऱ्यो, जाने भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि गर्छु भनेकै कतिपय योजना कटौती हुने भए, हुने त त्यही हो नि। अर्को कुरा अब ऋण यसरी बढेको छ कि तपाईँले ऋणको सावा र ब्याज तिर्ने पैसा तपाईँको होल डेभलपमेन्टको पुँजीगत खर्चको पैसाभन्दा बढी छ भन्दाखेरि हाम्रो हालत त्यो छ। त्यसैले होइन, त्यसैले धेरै धेरै ठुल्ठुलो अपेक्षा गरेर पनि हुँदैन।
अनलक्की भएको छौँ कि हेर्नुहोस् त।
तर मेरो चाहिँ अपेक्षा के मात्रै हो भने जति सरकारले आफ्नो क्षमताभित्र गर्नुपर्ने थियो त्यो काम चाहिँ गर्नुपर्छ, त्यो काम चाहिँ गरेर देखाउनुपर्छ। अब गरेर देखाएको छ कि छैन त्यो तपाईँहरूले पनि मूल्याङ्कन गर्ने कुरा।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सांसद हुनुहुन्थ्यो रघुजी पन्तजी। उहाँसँग विशेष गरी अहिले जुन विपत्ति आएको थियो, यो झरीले गर्दाखेरि जुन प्रकारको क्षति हामीले बेहोर्नु परेको छ त्यसको लागि सरकार राहत उद्धार र पुनर्स्थापनामा खटिएको छ, यसमा भएका कमी कमजोरी अब सरकार के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।